टासी दिलेक नमस्कार, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज पनि मैले वर्ग, खाम, इष्टदेवहरूको चाहिँ विषय लिएर चाहिँ मैले भिडियो लिएर आएको छु। नेपालको जुन चाहिँ विक्रम सम्वत 2029 1972 मा जन्मिनु भएको सम्मको चाहिँ मैले बताइसकेँ। आज चाहिँ नेपाली सम्वत 2028 साल 1971 मा जन्मिनु भएकोहरूको चाहिँ ल्हो के पर्यो, खाम के पर्यो म त्यो बताउँदै जानेछु। र विशेष गरेर मलाई यहाँ क्वेसन्सहरू पनि आएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र अन्तिममा चाहिँ मैले मेरो उत्तरहरू दिएको हुन्छु। कि हामीले नेपाली सम्वत र अङ्ग्रेजीको साललाई चाहिँ छुटाउनु पर्छ। अब चाहिँ बिस्तारै बिस्तारै गरेर झनै सँगसँगै जस्तो आउँदै जान्छ कि, त्यसै कारणले हामी यहाँ कन्फ्युज हुन सक्छौँ। त्यसैले चाहिँ विक्रम सम्वत नेपालको भइहाल्यो, नेपालको साल भइहाल्यो, त्यस्तै गरेर इयर भनेर जान्छ नि होइन, इङ्ग्लिसको इयर चाहिँ अहिले 2022 चलिरहेको छ। हामी यसमा कन्फ्युज हुनु हुँदैन। अब चाहिँ झन् झनै नजिक आइपुग्यो, अलिक कन्फ्युज हुने समय पनि आइपुग्यो। 2028 साल 1971 मा जन्मिनु भएकोहरूको चाहिँ ल्हो भनेको वर्ग, वर्ग चाहिँ के पर्यो भन्दाखेरि चाहिँ फाक, फाक भनेको चाहिँ हामीले बँदेल भनेर भन्छौँ कि बँदेल वर्ग पर्यो। त्यस्तै गरेर खाम चाहिँ च्याक, च्याक खाम पर्यो। र एकजनाले चाहिँ यहाँ खाम भनेको चाहिँ के हो यसको बताइदिनु न भनेर चाहिँ भन्नुभएको छ। यो म यो भिडियोको अन्तिममा बताउँछु। र उमेरले चाहिँ 52 वर्ष लाग्यो पुग्यो भनौँ। र 9वटा नम्बरमध्ये 2 नम्बर परेको छ। कालो कलरहरू फाप्ने, 2 नम्बर फाप्ने। इष्टदेव चाहिँ कालो वज्रपानी। त्यस्तै गरेर विक्रम सम्वत 2027 1970मा चाहिँ जन्मिनु भएकोहरूको चाहिँ ल्हो चाहिँ कुकुर पर्यो, कुकुर वर्ग, हामीले खी भन्छौँ यसलाई, कि कुकुर वर्ग पर्यो। खाम चाहिँ च्याक, च्याक भनेको चाहिँ फलाम हो, फलाम खाम पर्यो। लोले चाहिँ 53 पुग्यो। 9वटा नम्बरमध्ये 3 नम्बर निलो कलरहरू फाप्ने। इष्टदेव चाहिँ वज्रसत्व, शुद्धको भगवान। विक्रम सम्वत 2026 1969 मा जन्मिनु भएकोहरूको चाहिँ ल्हो चाहिँ झ्या, झ्या भनेको चाहिँ चरा, चरा वर्ग पर्यो। खाम चाहिँ सा, माटो खाम पर्यो। लोले चाहिँ 54 वर्ष पुग्यो। 9वटा नम्बरमध्ये 4 नम्बर हरियो कलरहरू फाप्ने। इष्टदेव चाहिँ वज्रपानी। विक्रम सम्वत 2025 साल 1968 मा जन्मिनु भएकोहरूको चाहिँ ल्हो चाहिँ टे, बाँदर, बाँदर वर्ग पर्यो। खाम चाहिँ सा, माटो खाम नै पर्यो। लोले चाहिँ 55 वर्ष पुग्यो। 9वटा नम्बरमध्ये चाहिँ 5 नम्बर पहेँलो कलरहरू फाप्ने। इष्टदेव चाहिँ शाक्यमुनि बुद्ध। विक्रम सम्वत 2024 1967मा जन्मिनु भएकोहरूको चाहिँ ल्हो चाहिँ लुक, भेडा, भेडा वर्ग पर्यो। खाम चाहिँ मे, आगो। लोले चाहिँ 56 पुग्यो। 9वटा नम्बरमध्ये चाहिँ 6 नम्बर सेतो कलरहरू फाप्ने। इष्टदेव चाहिँ गुरु रिम्पुछे। विक्रम सम्वत 2023 1966मा जन्मिनु भएकोहरूको चाहिँ ल्हो चाहिँ ता, ता भनेको चाहिँ घोडा, घोडा वर्ग पर्यो। खाम चाहिँ मे खाम, मे भनेको चाहिँ आगो, आगो खाम पर्यो। ल्होले चाहिँ 57 वर्ष पुग्यो। 9वटा नम्बर मध्ये चाहिँ 7 नम्बर रातो कलरहरू फाप्ने। इष्टदेव चाहिँ ढोलमा। यो चाहिँ हजुरहरूले याद राख्नुहोस्। र म के भन्नु चाहन्छु भन्दाखेरि 9वटा नम्बर छ र त्यस्तै गरेर 9वटा चाहिँ इष्टदेवहरू हुन्छ। इष्टदेवको पनि साधना कसरी गर्नुपर्ने र हामीले ध्यान जप के के गर्नुपर्छ भनेर चाहिँ त्यो विषय लिएर पनि म छिट्टो नै भिडियो बनाएर हालिदिन्छु। र अब हामी चाहिँ जुन चाहिँ क्वेसन्सहरू आएको छ अनि त्यो क्वेसन्सको चाहिँ म उत्तर दिन चाहन्छु। सबैभन्दा पहिला चाहिँ मलाई यहाँ एकजनाले चाहिँ राम्रो क्वेसन पठाउनु भएको छ। उहाँ चाहिँ कालु दुरा भनेर चाहिँ हुनुहुँदो रहेछ अघि। उहाँले चाहिँ क्वेसन्स के गर्नुभएको छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, हामी सबैले चाहिँ बुझ्नुपर्ने क्वेसन हो यो। र म उहाँको क्वेसन पढेर पहिला सुनाउँछु। टासी देलेक गुरु, हाम्रो बुद्धिज्ममा धेरै डेटीहरू छन्, डेटी अर्थात् भगवानहरू छन् भन्नु चाहेको उहाँले है। जस्तै बिरामीको लागि चाहिँ मेडिसिन बुद्ध, यो एकदम इम्पोर्टेन्ट हो, हजुरहरूले पनि याद राख्नुहोस्। हामी बिरामी हुन्छौँ, हाम्रो परिवारहरू बिरामी हुँदाखेरि चाहिँ मेडिसिन बुद्धको चाहिँ साधना गर्नुपर्छ, मेडिसिन बुद्धको चाहिँ जप ध्यानहरू गर्नुपर्छ हामीले। उहाँले यो कुरा बताउनु भएको छ कि मेडिसिन बुद्ध धनको लागि चाहिँ जाम्बाला भनेर भन्नुभएको छ उहाँले। धनको लागि चाहिँ जाम्बाला हो। अनि त्यस्तै गरेर चाहिँ ढोलमा पनि धनको लागि नै हो। प्युरिफिकेसनको लागि चाहिँ वज्रसत्व हो भन्दै चाहिँ अघि। प्युरिफिकेसन भनेको चाहिँ अब हामीलाई अशुद्ध ढिप भन्छ नि हामीले होइन, ढिपहरू चाहिँ भएको छ भने चाहिँ त्यसको लागि चाहिँ वज्रसत्व हो। वज्रसत्व भनेको चाहिँ शुद्ध गर्ने। विजडमको लागि मञ्जुश्री, विजडम भनेको ज्ञान हो है, ज्ञानको लागि चाहिँ मञ्जुश्री। शक्तिको लागि चाहिँ वज्रपानी। कम्पेसनको लागि चाहिँ अवलोकितेश्वर चेनरेजिक भइहाल्यो। अरू हाइगृहहरू धेरै छन् भनेर चाहिँ उहाँले भन्नुभएको छ। हामीले यी सबै बुद्धहरूलाई पनि पूजा गर्नुपर्छ कि आफ्नो डेटीलाई मात्रै होल लाइफ साधना र पूजा गरे हुन्छ? गुरुमा अलि कन्फ्युज भए क्लियर गरिदिनु भए आभारी हुने थिए, thank you भनेर चाहिँ उहाँले पठाउनु भएको छ। उहाँले धेरै राम्रो क्वेसन गर्नुभएको छ। म उहाँलाई के भन्नु चाहन्छु, उहाँ र हामी सबैलाई के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ आफ्नो इष्टदेव चाहिँ जस्तै उदाहरणको लागि आफ्नो बुबा जस्तो हो, आफ्नो बाउ आफ्नो आपा जस्तो, हामीले आपा भन्छौँ, हजुरहरूले अब बुबा कसैले बाबा भनेर भन्छ हो कि, उहाँ जस्तै हो। र हाम्रो जीवनकालमा चाहिँ आफ्नो बुबाले चाहिँ हाम्रो लागि धेरै गरेको हुन्छ। त्यस्तै इष्टदेवको चाहिँ हामीले साधना गऱ्यो भने चाहिँ हामीले होल लाइफमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, हामीले सोचेकोहरू पुगेर जान्छ भनौँ। र त्यस्तै गरेर अरू भगवान् पनि हामीले नमान्ने होइन, अरूको पनि साधनाहरू गर्नुपर्छ। जस्तै एकजना बिरामी भयो आफ्नो परिवारमा, उहाँको लागि चाहिँ हामीले मेडिसिन बुद्धको साधना गरिदिने हो। होल लाइफ गर्नुपर्छ भने होइन, जब बिरामी हुन्छ तब चाहिँ हामीले मेडिसिन बुद्धको साधना गरिदिनुहोस्, जप ध्यानहरू गरिदिनुहोस्। त्यस्तै गरेर एउटा अर्को के छ भन्दाखेरि चाहिँ हाम्रो लाइफमा हामीलाई नभई नहुने चाहिँ हाम्रो धन हो। त्यसै कारणले गर्दाखेरि ढोलमा, कि ढोलमा धनको देवी हो नि त, त्यस्तै गरेर जाम्बाला पनि हो। हामीले ढोलमाहरू चाहिँ रेगुलर आफ्नो दैनिक जीवनमा गर्नु सक्यो भने चाहिँ धेरै राम्रो हो। ढोलमाको साधनाहरू गऱ्यो भने चाहिँ धन सम्पत्तिको कमी हुँदैन भनेर चाहिँ भनिन्छ। र त्यस्तै गरेर वज्रसत्व, है वज्रसत्व भनेको चाहिँ प्युरिफिकेसनको लागि भयो।
अनि प्युरिफिकेसन भनेको चाहिँ हामीले दैनिक गरे तापनि हुन्छ, तर हामीलाई जब चाहिँ ढिपहरू हुन्छ, जब चाहिँ हामीलाई अशुद्ध हुन्छ, हाम्रो जिउहरू भारी भइरहेको हुन्छ, हो त्यतिखेर चाहिँ हामीले वज्रसत्वको तपाईँको ध्यान मन्त्रहरू जप गर्ने चाहिँ त्यतिखेर हो। दैनिक गर्नु सके राम्रो, गर्नु सक्नु भएन भने चाहिँ हो त्यस्तो बेलामा चाहिँ गर्नुपर्ने हुन्छ। हामीले होल लाइफमा चाहिँ आफ्नो इष्टदेव गर्ने, त्यस पछाडि धनको पनि गर्नु चाहनुहुन्छ भने ढोल्माको एउटा गर्नुहोस् अथवा झम्बलाको गर्नुहोस्, र वज्र गुरुको पनि हामीले गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ वज्र गुरु चाहिँ आफ्नो इष्टदेव परेकोले मात्रै गर्ने होइन, हाम्रो होल लाइफमा चाहिँ हामीलाई नाना थरीको त्यस्तो बाधाहरू आउन सक्छ। त्यसको लागि चाहिँ हामीले वज्र गुरु चाहिँ गुरु रिम्पोछेको साधना, गुरु रिम्पोछेको मन्त्र चाहिँ हामीले दैनिक गर्नु सक्यो भने राम्रो हो। र अरू चाहिँ हामीले हेरी हेरिकन गर्ने, दैनिक 7 चोटि भनौँ 21 चोटि हामीले यो जति पनि उहाँले भन्नुभएको छ उहाँहरूको चाहिँ हामीले दैनिक त्यति त्यति गर्नु सक्यो भने राम्रो हो। तर सक्नु भएन भने पनि जस्तै आयु सकेको बेलामा, आयुमा बाधा भएको बेलामा चाहिँ आयुको पाठ पढ्ने, बिरामी भएको बेलामा चाहिँ मेडिसिन बुद्धको पाठहरू गर्ने हो, त्यो गर्नुभयो भने पनि हुन्छ। नत्र भए हाम्रो दैनिक होल लाइफमा चाहिँ हामीले आफ्नो इष्टदेवको गर्नुहोस्, त्यस पछाडि वज्रगुरुको पनि गर्नुहोस्। इष्टदेवले र वज्रगुरुले चाहिँ हामीलाई धेरै हिम्मत पनि दिन्छ कि भित्रबाट, त्यही भन्न चाहन्छु। उहाँको कन्फ्युज चाहिँ यो थियो कि हामीले सबैजनालाई चाहिँ सधैँ गर्नुपर्ने हो कि भनेर चाहिँ उहाँले सोध्नु भएको छ है। सधैँ गर्नु सक्नुभयो भने अब एक एक माला अथवा 21 चोटि 7 चोटि गर्नु सक्नुभयो भने त्यो त धेरै राम्रो हो। गर्नु सक्नु भएन भने पनि हामीलाई परेको बेलामा चाहिँ हामीले गर्नुभयो भने पनि हुन्छ, नत्र भए अब सबै गर्नुपर्छ भने पनि छैन, यो भन्न चाहन्छु। यहाँनिर अर्को क्वेसन चाहिँ रेशमा लामाज्यूले पठाउनु भएको रहेछ। 2039 सालको चाहिँ के पर्छ भनेर चाहिँ उहाँले पठाउनु भएको रहेछ। 2039 सालको चाहिँ मैले बताइसकेको छु, योभन्दा पहिलाको भिडियोमा बताइसकेको छु, हजुरले त्यहाँ हेर्नुभयो हुन्छ अघि। र मलाई देविका शेर्पाज्यूले पनि पठाउनु भएको छ अघि। छोरी चाहिँ 9 वर्ष पुग्यो अरे, छोरीको लागि चाहिँ के गर्नुपर्छ भनेर चाहिँ उहाँले पठाउनु भएको छ। अनि म चाहिँ उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि 9 वर्ष त पुग्यो, तर हामीले मुखले भनेकोले गर्दाखेरि चाहिँ अलिकति हामीलाई पनि अप्ठ्यारो पर्दो रहेछ कि। अब हजुरले 9 वर्ष पुग्यो भन्नुभयो, तर हामीलाई चाहिँ साल पठाइदिनु भयो भने म त्यो ल्हो साल हेरेर ल्हो निकालेर चाहिँ त्यो अब ल्होमा के परेको छ, ग्रह परेको छ कि छैन, स्वास्थ्यमा त्यस्तो गरेर आयुमा त्यस्तो बाधाहरू छ कि छैन, त्यो हेरेर बताइदिन्थेँ। यदि अब ग्रहहरू केही छैन भने त केही गर्नु परेन नि त, उहाँले चाहिँ के गर्नुपर्छ भनेर सोध्नु भएको छ होइन। अब ग्रह केही परेको छ भने पो हामीले त्यो गर्ने हो, हेरेर गर्ने हो, नत्र भए केही परेको छैन भने नगर्दा पनि हुन्छ। यहाँनिर अर्को क्वेसन छ, तेन्जिन दुर्गाज्यूले चाहिँ 2069 सालको चाहिँ ल्हो खाम इष्टदेव के हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो पनि मैले भिडियोमा बताइसकेको छु, हजुरले त्यहाँ हेर्नुभयो हुन्छ अघि। र सुवर्ण लामाज्यूले चाहिँ विक्रम सम्वत 2065 साल 2008 को रहेछ होइन, त्यतिखेर जन्मेको चाहिँ के पर्छ भनेर चाहिँ उहाँले सोध्नु भएको छ। ल्हो चाहिँ झिवा मुसा वर्ग पर्यो, खाम चाहिँ सा माटो खाम पर्यो, र उमेरले चाहिँ अब 15मा पुग्यो भनौँ अघि। र मेवा 9 नम्बर मध्ये चाहिँ 9वटा नम्बर मध्ये चाहिँ 1 नम्बर परेको छ, सेतो कलर, आर्य अवलोकितेश्वर इष्टदेव। र अर्को क्वेसन चाहिँ सिद्धार्थ लामाज्यूले विक्रम सम्वत 2044 साल कार्तिक 12 गते बिहिबारको पनि भनिदिनुहोस् भनेर चाहिँ उहाँले पठाउनु भएको छ। 2044 सालको चाहिँ हे अर्थात् खरायो वर्ग मेखाम, उमेरले 36 पुग्यो र 4 नम्बर फाप्ने हरियो कलर, त्यस्तो गरेर इष्टदेव चाहिँ वज्रपानी, हजुरले याद राख्नुहोस्। र अर्को क्वेसन छ, लक्ष्मी लामा न्यौपानेज्यूले चाहिँ सोध्नु भएको रहेछ, खामको अर्थ पनि भनिदिनु भनेर चाहिँ उहाँले क्वेसन गर्नुभएको छ। खाम भनेको चाहिँ हामीले तत्त्व भन्छ नि है, पाँचवटा तत्त्व छ, काष्ठ, पानी, जल, पानीलाई जल भन्छ, जल, अनि फलम, माटो, अग्नि, यो पाँचवटा खामहरू छ। तत्त्व भन्छ नि यसलाई होइन। यो तत्त्वहरू चाहिँ हाम्रो जीवनमा चाहिँ एकदम इम्पोर्टेन्ट, किन भन्दाखेरि यही खामहरूलाई हेरेर नै पछि गएर विवाह गर्नेदेखि लिएर चाहिँ हामी कोसँग चाहिँ अब सम्बन्धहरू राम्रो हुन्छ, घर परिवारमा पनि जस्तै अब मेखाम र छुखाम परेको छ भने अलिकति राम्रो हुँदैन भन्ने त्यस्तोहरू भनिन्छ होइन। यो खामबाट हेर्छ हामीले, तत्त्वबाट हेर्छ, सबै हामीले जोड्ने नै यो तत्त्वबाट जोड्ने हो। तपाईँको आयुमा बाधा छ कि छैन, स्वास्थ्यमा बाधा छ कि छैन, तपाईँको यसपालि धन कति रहन्छ हातमा, सह छ कि छैन, व्यापारहरू फाप्छ कि फाप्दैन, भाग्य छ कि छैन, त्यस्तै गरेर तपाईँको सातु कस्तो छ यसपालि भन्ने पनि यही तत्त्वहरूलाई चाहिँ निकालेर चाहिँ हामीले त्यहाँ जोडेको हुन्छौँ। त्यसरी चाहिँ जोडिन्छ। यसलाई चाहिँ हामीले खाम भन्छौँ, खामलाई जोडेर निकाल्नुपर्छ। र अर्को क्वेसन चाहिँ सानु तामाङज्यूले क्वेसन गर्नुभएको रहेछ, 22 सालको चाहिँ ल्हो के हुन्छ भनेर सोध्नु भएको रहेछ उहाँले। उहाँलाई म एउटा कुरा चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि 22 साल त 22 साल भयो होइन, 22 साल चाहिँ कुन चाहिँ 22 साल, नेपाली 22 साल कि यता अङ्ग्रेजीहरूको 22 साल? अब अहिले त 2022 चलिरहेको छ नि त, त्यो पनि 22 सालै भयो। यसमा अलिकति म कन्फ्युज भएँ। हजुरले फेरि राम्रोसँगले नेपाली 22 साल अथवा अङ्ग्रेजी 22 साल यो चाहिँ बताइदिनुहोस्, अनि म फेरि यसको तपाईँको ल्होहरू बताइदिन्छु। यति भन्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।